नमस्कार, नमस्कार, नमस्कार साथीहरू। यदि तपाईको बच्चाले सबै विषयमा ए प्लस ल्यायो तर आफ्नो रिस नियन्त्रण गर्न सकेन, आत्मविश्वासका साथ बोल्नै सकेन, सही निर्णय लिनुपर्ने ठाउँमा सही निर्णय लिन सकेन, तनाव व्यवस्थापन गर्न सकेन भने के हामी भन्न सक्छौँ कि ऊ वास्तवमै शिक्षित भयो? आज हामी नेपालको शिक्षा प्रणालीको एउटा महत्त्वपूर्ण पक्षबारे कुरा गर्दैछौँ, जीवन सिप, लाइफ स्किल्स। नेपालको वर्तमान शिक्षा प्रणाली अनुसार अधिकांश विद्यालयमा विद्यार्थीहरूलाई पढाउने विषय भनेको अनिवार्य गणित, अनिवार्य विज्ञान, साइन्स, अङ्ग्रेजी, सामाजिक, कम्प्युटर र अनिवार्य नेपाली। तर जीवनका सबैभन्दा महत्त्वपूर्ण विषयहरू भने धेरैजसो व्यवस्थित रूपमा पढाइँदैनन्। जस्तै तनाव कसरी व्यवस्थापन गर्ने, असफलतालाई कसरी स्वीकार गर्ने, नेतृत्व कसरी गर्ने, सार्वजनिक रूपमा कसरी बोल्ने, राम्रो बानीको विकास कसरी बनाउने र आर्थिक साक्षरता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, समय व्यवस्थापन, सम्बन्ध व्यवस्थापन। वास्तविक जीवनमा किन जीवन सिप, यो लाइफ स्किल्स आवश्यक छ? विद्यालयपछि विद्यार्थीहरूले सामना गर्नुपर्ने चुनौतीहरू भनेको परीक्षा होइनन्। उनीहरूले सामना गर्छन् तनावसँग, सामाजिक दबाव, मोबाइलको लत, बेरोजगारी, आत्मविश्वासको कमी, निर्णय नलिन सक्ने अवस्था, मानसिक स्वास्थ्यको समस्या। यी समस्याको समाधान किताबले मात्र गर्दै गर्दैन, जीवन सिपले गर्छ, लाइफ स्किल्सले गर्छ। अब प्रश्न आउँछ, लाइफ स्किल्स भनेको के हो? लाइफ स्किल्स भनेको जीवनलाई सफल, स्वस्थ र अर्थपूर्ण बनाउने व्यावहारिक क्षमता हो र यसमा समावेश हुन सक्छ प्रभावकारी सञ्चार, communication, public speaking, leadership, emotional intelligence, mindfulness, meditation, critical thinking, problem solving, teamwork, healthy lifestyle, habit building, goal setting, financial literacy, digital citizenship. माध्यमिक विद्यालयहरूमा हामीले कसरी समावेश गर्न सक्छौँ त? मेरो विचारमा कक्षा 6 देखि 10 सम्म हरेक विद्यालयमा हप्तामा कम्तीमा 2 घन्टा यो जीवन सिप, लाइफ स्किल्सको क्लास हुनैपर्छ। त्यसमा स्पेसली पब्लिक स्पिकिङ हरेक विद्यार्थीहरूले सिक्नै पर्ने, जान्नै पर्ने, बोल्न सिक्ने। लिडरसिप एक्टिभिटिज जसमा ग्रुप प्रोजेक्ट्स हुन सक्छ, कम्युनिटी सर्भिसेस हुन सक्छ, लिडरसिप गेम्सहरू। तेस्रो, माइन्डफुलनेस र मेडिटेसन एकदमै महत्त्वपूर्ण छ। क्लास सुरु हुँदा नै पहिलो पिरियडमै प्रत्येक विद्यार्थीहरूले कमसे कम 10 देखि 15 मिनट दैनिक आँखा बन्द गरेर ध्यान अभ्यास गरियो भने, माइन्डफुलनेसको प्र्याक्टिस गरियो भने ध्यान केन्द्रित हुन्छ, रिस कम हुन्छ, तनाव घट्छ र पढाइमा सुधार हुन्छ। स्वास्थ्य शिक्षा, हेल्थ एजुकेसन, जसमा निद्रा व्यवस्थापन, पोषण, न्युट्रिसन्सको बारेमा, व्यायाम, एक्सर्साइज, स्क्रिन टाइमको बारेमा, मानसिक स्वास्थ्यको बारेमा। त्यस्तै गरेर फाइनान्सियल लिटरेसी, अहिलेका बच्चाहरूलाई बचत कसरी गर्न सक्छौँ, बजेट बनाउने तरिका र लगानीको आधारभूत ज्ञान, उद्यमशीलता अहिलेदेखि नै सिकाउनु पर्ने जरुरी छ। ह्याबिट बिल्डिङ, दैनिक राम्रो बानी कसरी बनाउने, किनकि सफलता भन्दा पनि राम्रो बानीले हाम्रो भविष्य बनाउँछ। यो लाइफ स्किल्सहरू सिक्नको लागि शिक्षकको भूमिका कस्तो हुन्छ? शिक्षक केवल पढाउने व्यक्ति होइन, उहाँहरू एउटा guide, mentor, coach, role model बन्नुपर्छ। त्यस्तै अभिभावकको भूमिका विद्यालयले मात्रै होइन, घरले पनि लाइफ स्किल सिकाउनु पर्छ। बच्चाले हरेक कुरा देखेर सिक्छ, त्यसैले parents must become role models. WLS रिसर्चको प्रस्ताव, हामीले विद्यालयमा यी कार्यक्रमहरू सहजै सञ्चालन गर्न सक्छौँ। Public speaking club, leadership club, mindfulness session, habit building program, emotional intelligence workshop, health and wellness session, parent awareness program, teachers training. यस्ता कार्यक्रमले विद्यार्थीलाई केवल परीक्षामा होइनन्, जीवनमा सफल बन्न सहयोग गर्छ। निष्कर्षमा अब समय आएको छ, केवल परीक्षा पास गर्ने शिक्षा होइन, जीवन जित्ने शिक्षा दिनुपर्ने, किनकि marks can open the college gate, life skills can open the doors of success. नेपालको भविष्य बदल्न विद्यालयमा लाइफ स्किल्स अनिवार्य बनाऊ। यदि तपाईँ शिक्षक, विद्यालय सञ्चालक वा अभिभावक हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हामी सबै मिलेर नेपालको शिक्षा प्रणालीलाई अझ व्यवहारिक, जीवन उपयोगी र भविष्यमुखी बनाउन सक्छौँ। यस्ता leadership, public speaking, mindfulness, health र लाइफ स्किल सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद। यहाँहरू आफ्नो विद्यालयमा यो लाइफ स्किल्स, जीवन सिपहरू सञ्चालन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन शुभ होस्, यहाँहरूको रात शुभ होस्। धन्यवाद, नमस्कार। यहाँहरूको
त्यसै गरौँ, त्यसै गर्नुहोस् है, मलाई खबर गर्नुहोस्। अब अर्को विकतिर एकचोटि फेरि बस्नुपर्छ, हुन्छ?